आदरणीय दर्शक महानुभावहरू, आज म सिन्धुपाल्चोक जिल्लाको तातोपानी भन्ने ठाउँमा भएको यो सुक्खा बन्दरगाह ड्राइपोर्ट यहाँबाट यो भिडियो बनाउँदैछु र यो भिडियोद्वारा के देखाउन चाहन्छु भनेदेखि यहाँका श्रमिकहरूले कसरी काम गरिरहेको छ, यहाँ कस्तो सिस्टमले काम हुन्छ भन्ने कुराहरू देखाउन चाहन्छु। र यहाँ चाइनाबाट आएका ठुल्ठुला गाडी टेलरहरूबाट सामान ल्याउने र यहाँ भन्सार गर्ने यो भन्सार कार्यालय पनि हो। यहाँबाट गेट छ, यहाँबाट भित्र गइसकेपछि भन्सार गर्ने, सामान रुज गर्ने, सिल लगाउने, चाइनाबाट आएको सामानहरू कलेक्सन गर्ने र भन्सार भइसकेपछि काठमाडौँ लाने काम हुन्छ। यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ अलिकति माथिल्लोपट्टि यहाँनिर पुरा भ्यानहरू लाइनमा राखेको छ। यो भ्यानहरूमा सामान प्याक भइसकेको भन्ने कुरा भइसकेको छ, लोड भइसकेको छ। अब यसमा सिल लगाउने र यहाँ भन्सार गर्ने र काठमाडौँ लैजाने काम हुन्छ। यहाँभित्र चाइनाबाट आएका ठुल्ठुला गाडीहरूबाट सामान झार्ने, रुज गर्ने, भन्सार गर्ने, कलेक्सन गर्ने यहाँ काम हुन्छ भने त्यो भित्र चाइनाबाट आएका ठुल्ठुला यस्ता गाडीहरू पनि यो भित्र छ। यो सबै सामान ओह्राल्नको लागि राखेको हो। चाइनाबाट आएको ट्रान्सपोर्ट कम्पनीको गाडीहरू हो यो। यता पनि देख्न सक्नुहुन्छ तपाईहरुले ठुल्ठुलो भ्यानहरू यहाँ लाइनमा राखिरहेको छ र यता पछाडि पनि तपाईहरुले देख्न सक्नुहुन्छ यो सबै गाडीहरू लाइनमा राखेको छ र यो गाडीमा सबै सामान लोड हुने र काठमाडौँ लैजाने काम हुन्छ।